नमस्कार। कोरियन एम्बेसीमा अनलाइन एपोइन्टमेन्ट लिने सिस्टम अब परिवर्तन हुने भएको छ। कोरियन एम्बेसीले आफ्नो आधिकारिक वेबसाइटमा जनवरी 28 तारिकका दिन एउटा विज्ञप्ति मार्फत जानकारी गराएको छ र अब चाहिँ फेब्रुअरी 3 तारिकदेखि नयाँ वेबसाइटबाट अनलाइन एपोइन्टमेन्ट गर्न मिल्ने र धेरै कुराहरू पनि छ। त्यो विवरणमा म तपाईँहरूलाई आजको भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
कोरियन एम्बेसीको जुन नेपालमा रहेको कोरियन एम्बेसी छ, त्यसको वेबसाइट तपाईँहरूले देख्न सक्नुहुन्छ र यो वेबसाइटको नोटिसमा जानुहोला। नोटिसमा क्लिक गर्दैछु। नोटिसमा क्लिक गरेपछि यहाँ तलपट्टि तपाईँले हेर्नुहोला, एपोइन्टमेन्ट सिस्टम भनेर आएको छ। अनलाइन एपोइन्टमेन्ट बुकिङ सिस्टम भनेर जनवरी 28 तारिकमा एउटा नोटिस आएको छ। यसमा क्लिक गर्नुभयो भने यो खुल्छ र अब यसमा के भनिएको छ भन्दाखेरि अबदेखि चाहिँ फेब्रुअरी 3 तारिकबाट, 2025 को फेब्रुअरी 3 तारिकबाट चाहिँ जुन अनलाइन एपोइन्टमेन्ट सिस्टम थियो, यो कोरियन एम्बेसीको अनलाइन एपोइन्टमेन्ट लिने जुन सिस्टम थियो वेबसाइट, त्यो चाहिँ चेन्ज हुँदैछ। koreanembasynepal.org बाट चाहिँ अबदेखि फेब्रुअरीको 3 तारिकबाट यो वेबसाइटमा गएर डेट लिनुपर्ने हुन्छ र डेट खुल्ने भनेको चाहिँ नेपाली समय अनुसार 10 बजे खुल्छ नेपालको समय अनुसार र यो चाहिँ सोमबार र बुधबार खुल्छ। सोमबार खुल्दाखेरि चाहिँ तपाईँहरूले सोमबार र मङ्गलबारको डेट लिन सक्नुहुन्छ र बुधबार खुलेको बेलामा चाहिँ बुधबार, बिहिबार र शुक्रबारको डेट लिन मिल्छ। यो चाहिँ नेक्स्ट विक लिन मिल्ने हुन्छ। जस्तो आज सोमबार खुल्यो भने अर्को हप्ताको सोमबार र मङ्गलबार लिन मिल्छ। त्यसै गरी बुधबार खुल्यो भने चाहिँ अर्को हप्ताको बुधबार, बिहिबार, शुक्रबारलाई लिन मिल्छ। र यदि केही गरी त्यो दिनमा डेट खुल्ने दिनमा चाहिँ नेपालमा बिदा रहेछ, पब्लिक होलिडे रहेछ भने चाहिँ त्यो दिनमा नखुलेर अर्को दिनमा खुल्छ है त। नर्मल दिनमा खुल्छ, बिदाको दिनमा चाहिँ खुल्दैन। अनि त्यो कुरा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनु पर्यो। त्यसै गरेर अब एकचोटि यो खुलेर जुन डेटहरू प्याक भयो भने चाहिँ त्यो विकमा अब बिचमा चाहिँ खुल्दैन भनेर भनिएको छ। एकचोटि खुलेर प्याक भएपछि फेरि खुल्दैन, त्यो कुरा पनि तपाईँहरूले ध्यान दिनु पर्यो। र तपाईँहरूले चाहिँ अब नयाँ एपोइन्टमेन्ट सिस्टममा गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ यहाँ माथि छ। यो म तपाईँहरूलाई यहाँ खोलेर देखाउँदैछु। माथि डाउनलोड भएको छ, म यसलाई ओपन गर्छु। अलिकति जुम गरेर हेरौँ यसलाई। Embassy of the Republic of Korea in Nepal भनेर छ। यो एम्बेसीले निकालेको नोटिस के छ भन्दाखेरि अब नयाँ सिस्टममा चाहिँ एपोइन्टमेन्ट सिस्टम बुकिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुरामा सबभन्दा पहिला चाहिँ तपाईँसँग भ्यालिड पासपोर्ट हुनुपर्ने हुन्छ। त्यसै गरेर मोबाइल हुनुपर्यो, फोन नम्बर हुनुपर्यो होइन तपाईँको, र एउटा इमेल एड्रेस हुनुपर्छ, इमेल एकाउन्ट हुनुपर्छ। अनि तपाईँले चाहिँ आइडी बनाउन सक्नुहुन्छ। र यो चाहिँ तपाईँहरूले ओरिजिनल पासपोर्ट लिएर आउनुपर्ने हुन्छ तपाईँले जुन एम्बेसी भिजिट गर्नुहुन्छ त्यो दिनमा। र त्यति मात्रै नभएर तपाईँले जुन नम्बरबाट त्यो आइडी बनाउनु भएको हुन्छ नि मोबाइल नम्बर, त्यो मोबाइल नम्बर भएको फोन चाहिँ लिएर जानुपर्ने हुन्छ। तपाईँले त्यो चाहिँ गर्नुपर्ने हुन्छ र त्यो इमेल एड्रेस पनि तपाईँकै हुनुपर्छ है। नोटिसहरू एकदमै स्ट्रिक्ट छ, तपाईँहरूले एकदम ध्यान दिनुपर्छ। अब तपाईँहरूले एपोइन्टमेन्ट लिनका लागि चाहिँ यहाँ तपाईँले वेबसाइट देख्नुहुन्छ, koreanembasynepal.org। यो वेबसाइटबाट तपाईँहरूले भिजिट गरेर डेट लिन सक्नुहुन्छ अबको यो 2025 को फेब्रुअरी 3 तारिकदेखि। र तपाईँको वेबसाइटको पेजहरू चाहिँ यसरी आउँछ, यहाँ देखिएको छ, तपाईँले हेर्नुहोला। लगइन भन्ने पेज भनेको चाहिँ यो भयो। यसमा चाहिँ तपाईँहरूले इमेल एड्रेस हाल्नुपर्छ। लगइन भन्ने पेजमा इमेल एड्रेस हाल्नु पर्यो, पासवर्ड हाल्नु पर्यो। तपाईँले पासवर्ड बिर्सिनु भएको छ भने पासवर्ड फर्गेट भन्ने अप्सनबाट रिकभर गर्न मिल्यो। तल गएर चाहिँ तपाईँले क्याप्चा हान्नुपर्ने हुन्छ। यहाँ देखाइएको क्याप्चा जुन छ त्यसलाई चाहिँ यहाँ इन्टर क्याप्चा भन्ने ठाउँमा हानेर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई भएपछि अनि मात्र लगइन भन्ने बटन दाब्नुभयो भने चाहिँ तपाईँको सबै कुरा यो इन्फर्मेसन मिल्यो भने लगइन हुन्छ है त। तर लगइन गर्नुभन्दा पनि अगाडि चाहिँ तपाईँहरूले रजिस्टर गर्नुपर्ने हुन्छ। यो सिस्टममा चाहिँ डाटाबेसमा तपाईँको पहिला आइडी बस्नु पर्यो, त्यो भएर तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला आइडी बनाउनको लागि है। सुरुमा रजिस्टर भन्ने यहाँ पेज यसरी वेबसाइटमा हेर्नुभयो भने रजिस्टर भन्ने देखिन्छ। त्यहाँ क्लिक गर्नुभयो भने यसरी अप्सनहरू खुल्छ। फुल नेम भनेर खुल्छ। फुल नेममा चाहिँ तपाईँले आफ्नो नाम, फुल नाम हाल्नु पर्यो होइन यहाँ। त्यसै गरेर डेट अफ बर्थ छ, डेट अफ बर्थमा तपाईँले जन्ममिति हाल्नु पर्यो। अब पासपोर्ट नम्बर हाल्नु पर्यो।
पासपोर्टको एक्सपायरी डेट समाप्त कहिलेसम्म तपाईँको भ्यालिड डेट छ पासपोर्टको, त्यो डेट हाल्नु पर्यो, नम्बर, फोन नम्बर हाल्नु पर्यो, इमेल एड्रेस हाल्नु पर्यो, पासवर्ड हाल्नु पर्यो र पासवर्डलाई चाहिँ कन्फर्म गर्नु पर्यो। यो चाहिँ तपाईँले रजिस्टर गर्नको लागि, आइडी बनाउनको लागि। र यता साइडमा हेर्नु होला तपाईँहरूले सेम एज इन पासपोर्ट भनेको चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। तपाईँको नाम, जन्ममितिहरू, पासपोर्ट नम्बरहरू चाहिँ पासपोर्टमा हेरेर एकदम ध्यान दिएर हाल्नु होला। यो मिस्टेक भयो भने चाहिँ एडिट गर्न मिल्दैन। त्यो भएर पछि तपाईँले डेट लिइसकेपछि तपाईँको जुन डाटाबेसमा भएको इन्फर्मेसनसँग चाहिँ तपाईँले डेट लिने बेला हालेको इन्फर्मेसन मिलेन भने पनि समस्या हुनसक्छ। त्यो भएर एकदमै ध्यान दिएर हाल्नु होला। यसलाई आइडी बनाउँदाखेरि यो इन्फर्मेसनहरू चाहिँ चेक गर्नु होला। चेक गरेर मात्रै अनि त्यसपछि अगाडि बढ्नु होला है। यो माथिको इन्फर्मेसनहरू तपाईँले सबै फिलअप गरिसकेपछि तल क्याप्चा भन्ने छ, यहाँ चाहिँ क्याप्चा भन्ने अप्सन छ। तपाईँले क्याप्चाको चाहिँ के आएको छ जस्ताको त्यस्तै यहाँ इन्टर क्याप्चा भन्ने अप्सनमा साइडमा त्यहाँ क्लिक गरेर तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई भनेर तपाईँले क्लिक गर्नुभयो भने अब यो माथिको मिल्यो भने चाहिँ भेरिफाई पछि चाहिँ तपाईँले तल यहाँ टिक लगाउनुपर्छ। तल हेर्नु होला, यहाँ टिक लगाउने अप्सन हुन्छ। टिक लगाएर तपाईँले सबमिट बटन दाब्नुपर्ने हुन्छ। तपाईँहरूले सबमिट गर्नुभयो भने चाहिँ नयाँ पेजमा जान्छ है त। अब तपाईँको आइडी बनाउने प्रोसेस चाहिँ कम्प्लिट हुन्छ र नयाँ पेज लोड हुन्छ। त्यसरी तपाईँले अब आइडी बनाइसकेपछि तपाईँहरू अब रिजर्भेसनको लागि चाहिँ त्यो डेट खुलेपछि तपाईँहरूले रिजर्भेसन गर्न मिल्छ। र त्योभन्दा पनि अरू इम्पोर्टेन्ट कुराहरू यहाँ केही ध्यान दिनुपर्ने कुराहरू छ, त्यो म तपाईँहरूलाई यहाँ भन्छु है त। तपाईँहरूले चाहिँ एपोइन्टमेन्ट लिँदाखेरि आफैले लिनु पर्यो, अरू मान्छेहरूलाई लगाउनु भएन। अरू मान्छेले थर्ड पर्सनहरूले एपोइन्टमेन्ट लिएको चाहिँ मानिँदैन भनेर भनिएको छ। एकदमै कडाइ गरिएको छ यो विषयहरू तपाईँले हेर्नुहोला, स्ट्रिक्टली प्रोहिबिटेड, यो चाहिँ एकदम ध्यान दिनुहोला। तपाईँहरू आफैले हेर्नुहोला। तपाईँहरूले भर्नुभएको इन्फर्मेसनहरू सबै चाहिँ एम्बेसीमा त्यहाँबाट स्टाफहरूले सबै कुराहरू एउटा एउटा गरेर चेक गर्ने भएको भएर इन्फर्मेसनहरू मिस्टेक छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको एपोइन्टमेन्ट चाहिँ रिजेक्टेड हुनसक्छ, क्यान्सल हुनसक्छ भनेर यहाँ क्लियरलीसँग भनिएको छ। त्यो भएर तपाईँले त्यहाँ इन्फर्मेसनहरू हाल्दाखेरि एकदम ध्यान दिएर हाल्नुहोला। त्यसै गरेर तपाईँहरूले जुन मोबाइल नम्बर युज गर्नुभएको छ आइडी बनाउँदाखेरि, फोन नम्बर र इमेल एड्रेस, त्यो इमेल एड्रेसहरू पनि साइन अप गर्दाखेरि तपाईँले युज गर्नुभएको चाहिँ त्यो चाहिँ भिजा एप्लिकेसनको बेलामा पनि एकचोटि चाहिँ भेरिफाई गर्न सक्छन्, त्यहाँ चाहिँ चेक गर्न सक्छन् त्यो तपाईँकै हो कि होइन भनेर। त्यो भएर यो दुइटै चाहिँ तपाईँले आफ्नै युज गर्नुपर्ने हुन्छ। त्यहाँ साथमा तपाईँले मागेको खण्डमा चाहिँ भेरिफाई गर्न सक्नुपर्ने हुन्छ, त्यो नम्बर तपाईँकै हो भनेर भन्नु पर्यो, इमेल एड्रेस पनि तपाईँकै हुनु पर्यो। त्यो भएर अरूको मोबाइल नम्बर, अरूको इमेल एड्रेस युज गर्नुभएको छ भने कि त तपाईँले पासपोर्ट सहित थाहा पाउनु पर्यो, मोबाइल नम्बर पनि अरूको हो भने तपाईँले साथमा लिएर जानु पर्यो, होइन भने चाहिँ त्यसरी तपाईँले आइडी मात्रै बनाउनको लागि चाहिँ अबदेखि चाहिँ यो गर्न पाइँदैन। अब यहाँ भनिएको छ अहिले चाहिँ जुन अहिलेको सिस्टम छ यसमा चाहिँ अहिले तपाईँले भरेका इन्फर्मेसनहरू एडिट गर्न मिल्दैन अहिले चाहिँ। त्यो भएर तपाईँहरूले चाहिँ डबल चेक गर्नुहोला, आफ्नो इन्फर्मेसनहरू चाहिँ एकदम ठिक छ कि छैन भनेर चेक गर्नुहोला। कहिलेकाहीँ चाहिँ यो तपाईँले बनाउने क्रममा क्याप्चा जुन 4 अङ्कको अल्फाबेटको क्याप्चा छ त्यो चाहिँ बुझिएन भने तपाईँले प्रेस यो रिलोड भन्ने अप्सन छ, त्यसलाई चाहिँ रिफ्रेस गर्नुभयो भने, रिलोड गर्नुभयो भने पुनः नयाँ क्याप्चा आउँछ। सिलेक्ट सर्भिस भन्नेमा के को लागि तपाईँले एपोइन्टमेन्ट लिने हो, भिजाको लागि हो अथवा डकुमेन्टको लागि हो, विभिन्न अप्सनहरू हुन्छन्। स्टुडेन्ट भिजा भनेर हुन्छ। ती अप्सनहरूमध्ये आफूले के सम्बन्धी चाहिँ अब सेवा लिनको लागि चाहिँ एपोइन्टमेन्ट गर्न खोज्नु भएको हो, त्यो अप्सन चाहिँ यहाँ एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यही अप्सन लिनुपर्ने हुन्छ है त। त्यसपछि तपाईँहरूले तल डेटहरू खुलेको हुन्छ, कुन त्यो डेटमा गएर तपाईँले चुज गरेर आफ्नो डेट लिन सक्नुहुनेछ। त्यसमा चाहिँ यहाँ हेर्नुभयो भने कलरले यसलाई छुट्याइएको छ। यो यसरी यो निलो टाइपको कलर आयो भनेको चाहिँ आजको डेट भनेर त्यहाँ आउँछ, जस्तो यहाँ 3 तारिकमा छ। र तल हेर्नुभयो भने होलिडे भनेर आएको छ। रातो बिदाको दिनहरूमा चाहिँ यसरी यो रङ आएको भनेको चाहिँ यो दिन चाहिँ बिदाको दिन हो, बुकिङ गर्न नमिल्ने दिन हो भनेर बुझ्नु पर्यो। यो विकेन्ड भनेर आएको डे, यो रङहरू चाहिँ यो दिनहरू पनि डेट लिन नमिल्ने भनेर बुझ्नु पर्यो तपाईँहरूले। अब त्यसपछि तपाईँहरूले डेट चुज गरेपछि टाइम स्लट खुल्छ। टाइम स्लटमा चाहिँ अब खुल्ला भएकोमा चाहिँ हरियो रङले आउँछ ओपन भएर, बन्द भएकोमा चाहिँ सब क्लोज भनेर रेड कलरको हुन्छ, त्यो कुरा हेर्नु होला। अब यो भइसकेपछि अब फेरि यसमा चाहिँ तपाईँहरूको इमेल, मोबाइल नम्बर र डिटेल चाहिँ फेरि भेरिफाई हुनुपर्ने हुन्छ। त्यो भएर तपाईँहरूको यो प्रोसेस अलिकति लामो हुने हुन्छ, पहिलाको भन्दा चाहिँ अलिकति लम्बिन्छ प्रोसेसहरू। तपाईँले यहाँ इमेल एड्रेस हाल्नु पर्यो, यहाँ चाहिँ क्याप्चा हाल्नु पर्यो है। अब फेरि हेरेर क्याप्चा हालेर भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी भनेर गर्नु पर्यो र तल चाहिँ भेरिफाई भन्ने अप्सन गर्नुपर्ने हुन्छ। इमेलको तपाईँहरूले गरिसकेपछि तपाईँहरूले फोनको लागि पनि सेम प्रोसेस गर्नुपर्ने हुन्छ। इमेल भेरिफाई भएपछि यसरी इमेलको टिक आउँछ र 2 नम्बर फोनमा गएर चाहिँ तपाईँको यसरी चेन्ज आउँछ, कलर चेन्ज हुन्छ, हेर्नुहोला। यहाँ अगाडि चाहिँ यसरी थियो भने यो इमेलकोमा हुँदाखेरि यो छ भने अब चाहिँ तपाईँ फोनको प्रोसेसमा जानुभयो। 1 नम्बर प्रोसेस चाहिँ क्लियर भयो भने इमेलमा टिक आउँछ। त्यसै गरी फोनमा पनि तपाईँहरूले फोन नम्बरहरू हाल्नु पर्यो, क्याप्चा हाल्नु पर्यो, भेरिफाई एन्ड रिक्वेस्ट ओटिपी गर्नु पर्यो। यो प्रोसेस क्लियर भएपछि फोनमा पनि यसरी नै आउने गर्छ, टिक आउँछ र तपाईँ चाहिँ नेक्स्ट प्रोसेसमा अगाडि बढ्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको प्रोसेस कम्प्लिट भयो भने इमेल कम्प्लिट भयो, फोन भेरिफाई कम्प्लिट भयो भने जस्तै अब डिटेल भन्ने अप्सनमा पनि सबै इन्फर्मेसन हाल्नुपर्ने हुन्छ। Date of birth, passport number, passport expiry गरेर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि चाहिँ अब तपाईँहरूले डेट लिने टाइम आउँछ। Finally select one of the slot you prefer भनेर तपाईँ कुन स्लट लिने त। अब यहाँ तपाईँले चुज गरेको दिनमा के छ त, यहाँ धेरै स्लटहरू हुन्छ, टाइमहरू छ यहाँ। अब कुन चाहिँ लिने भनेर यहाँ छ, त्यो चाहिँ टाइम स्लट तपाईँले चुज गर्नु पर्यो। यो मध्ये तपाईँले कुन खाली छ, खाली भएकोलाई चुज गर्नु पर्यो। यसरी कलरले यहाँ इन्डिकेट गरिएको हुन्छ। हरियो भएको चाहिँ खाली भएको अनि रातो भएको चाहिँ बुक भएको भनेर बुझ्नुपर्छ। र यो गरिसकेपछि तपाईँले चुज गरेर गर्नुभयो भने यसरी आउँछ। यहाँ तपाईँको are you sure भनेर एकचोटि तपाईँलाई कन्फर्म गर्नको लागि यहाँ सोधिन्छ यो डेटमा, यो समयमा। तपाईँहरूले क्याप्चा बुझ्नु भएन भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ रिफ्रेस वा रिलोड भन्ने यो बटनलाई तपाईँले दाब्नुभयो भने यो फेरि रिलोड हुन्छ, अर्को आउँछ नयाँ। त्यो आएपछि जस्ताको त्यस्तै तपाईँले यो माथि हाल्नुपर्ने हुन्छ। यहाँ इनपुट गरेर तपाईँले भेरिफाई भन्ने अप्सन गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसकेपछि अब क्यान्सल गर्ने त पक्कै कुरा आउँदैन, क्यान्सल गर्नु परेको खण्डमा क्यान्सल अथवा बुक एपोइन्टमेन्ट भन्ने अप्सन छ। यो चाहिँ तपाईँहरूले डेट लिनको लागि अगाडि बढ्नको लागि चाहिँ बुक एपोइन्टमेन्ट भन्ने अप्सन क्लिक गर्नु पर्यो। त्यो भइसकेपछि अब तपाईँहरूको एपोइन्टमेन्ट सक्सेस भयो भने चाहिँ यहाँ नयाँ पेज लोड हुन्छ। यसरी नयाँ पेजमा चाहिँ तपाईँहरूलाई यसरी आउँछ तपाईँको डिटेलहरू। तपाईँहरूले एकचोटि डेट लिनुभयो भने 15 दिनसम्म चाहिँ पुनः अर्को डेट लिन मिल्दैन। तपाईँहरूले त्यो भएर ध्यान दिएर लिनुहोला। डेटहरू दिनहरू एकदम इम्पोर्टेन्ट हुन्छ, चुज गर्नुहोला। तपाईँले लिएर फेरि क्यान्सल गरेर फेरि लिन मिल्दैन, तत्कालै तपाईँले चाहिँ 15 दिनसम्म लिन मिल्दैन। तपाईँले क्यान्सल गर्नुभयो भने पनि लिन मिलेन र त्यो भएर यो एकदम इम्पोर्टेन्ट हुन्छ। 15 दिनसम्मको लागि चाहिँ तपाईँलाई एकचोटि लिएपछि लिन नमिल्ने भनेर तपाईँले साइन अप गर्दाखेरि युज गरेको मोबाइल छ, जुन आइडी बनाउँदाखेरि मोबाइल भनेर त्यो नम्बर भएको भन्न खोजेको है, तपाईँको मोबाइल नम्बर त्यो र पासवर्ड, आफ्नो ओरिजिनल पासपोर्ट चाहिँ भिजिट गर्दाखेरि एम्बेसीमा जाँदाखेरि तपाईँले एप्लिकेसनसँगै यी दुईटा कुरा पनि नबिर्सिकन लानु पर्यो। अथवा यदि यो भएन भने चाहिँ तपाईँले आइडेन्टिफाई गर्न सक्नु भएन भने चाहिँ तपाईँको एप्लिकेसन के हुनसक्छ त, will not be accepted. त्यो भएर एकदमै ध्यान दिएर गर्नुहोला। केही समस्याहरू छन् भने कमेन्ट गर्नुहोला। मैले जानेका कुराहरू चाहिँ पक्कै पनि तपाईँहरूलाई सेयर गर्नेछु।
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा अपलोड गर्दै जानेछौँ। कृपया हाम्रो च्यानललाई साथ सपोर्ट गरिदिनु होला। यहाँहरूको साथ सपोर्टले नै हामीलाई अगाडि बढ्न, अरू भिडियोहरू बनाउन थप हौसला मिल्नेछ। हुन्छ, यति भन्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।